सो हेलो फ्यामिली, नमस्ते है। आफ्टर लङ टाइम है, आज यस्तो सर्ट भिडियो हाल्नु भनेर है तपाईँहरूको लागि यसो। अनि भ्लग नहालेको पनि धेरै भयो। अनि आज चाहिँ हामी टक्क बेलुका धेरै टाइम नै भएन, कति बज्यो, 7 बजी है भर्खर। अनि मजाले हामी दुईजना चाहिँ यसो है, धेरै भयो थियो यस्तो डाँडातिर नउठेको, अनि मजाले भ्यू हेर्दै बसिरहेछौँ। अनि कहिलेकाहीँ चाहिँ के भन्न यसो भनौँ भनेर चाहिँ आज चाहिँ कहिलेकाहीँ चाहिँ यसरी मजाले है, कहिले सके साथीहरूसँग नभए पनि एक्लै भए पनि मजाले आएर पिस तरिकाले बस्नु होला है। किनकि मान्छेको लाइफमा चाहिँ धेरै कुराहरू हुन्छ है। अब कहिले खुसी भयो होला, तर कहिले दुःख पनि भइन्छ है धेरै। कहिले चाहिँ अब देखिरहेको छु, आफ्नोले पनि भोगियो धेरै कुराहरू है। अनि त्यही भन्न चाहन्छु गाइज, कहिलेकाहीँ चाहिँ यसरी मजाले बसेर है, अनि भविष्यको बारेमा अब सोचिन्छ, उस गरिन्छ है। अनि सधैँ रुममा मात्रै बसेर अनि अरू अरू टेन्सनहरू लिएर है, बाहिरी कुराहरू हुन्छ नि धेरै। अब कहिले करियरको होला, कहिले फ्यामिली होला, कहिले चाहिँ अब यता लभतिरको पनि होला है। अनि जो सबैलाई दुःख चाहिँ सबैलाई हुन्छ। म चाहिँ के भन्छु भन्दा बेला बेलामा टाइम टाइममा चाहिँ यसरी बसेर है, आफ्नो मजाले सोच्नु होइन, आफूलाई गर्नु मन लागेको कुराहरू गर्नु, त्यही भन्छु। के भन्छ विष्णु, एउटा दुइटा जान्छ कि यसो?
आज चाहिँ म एकदम कस्तो कि वातावरणले मलाई यस्तो बनाएको कि एकदम साइलेन्टली केही कुराहरू सोचेर साइलेन्टली बस्ने, एकदम मन त मुग्ध भयो जस्तो भयो। सो त्यही भएर उनले भनेको कुरा जे छ सबै राम्रो छ। सो मैले भन्नुपर्ने अब चाहिँ खासै धेरै चाहिँ छैन।
त्यही हो गाइज, हो सही हो। यो कुरा चाहिँ मलाई धेरै पहिलादेखि भन्न मन थियो, तर यस्तो टाइम पनि मिलिरहेको थिएन है। आफू पनि यसरी माथि त्यो डाँडातिर उक्लेको अनि यसो बसेको है, त्यस्तो गरेको पनि धेरै भएको थियो नगरेको। अनि त्यस हामी त्यस्तो लिएर यताउति खाने होइन कि सिम्पल तरिकाले मजाले आइयो।
तर खाइन्छ है गाइस हामीले नि।
पानी।
वाटर।
त्यो है। अनि मजाले एउटा उफ्फल लिएर है, साइडमा यसो गीत बजाएर है, आनन्दले पिसफुल तरिकाले बसेर अब छिटै गइन्छ। हामी पनि अब रात परिसक्यो, अब छिटै रुममा गएर यताउति गर्नुपर्ने हुन्छ है। भोलिदेखि आफ्नो आफ्नो काम उसहरू हुन्छ, पढाइ हुन्छ, यताउति हुन्छ, त्यसै गर्नुपर्ने हुन्छ। त्यही हो, पहिल्यैदेखि भन्न मन लागिरहेको थियो यो कुरा चाहिँ, किनकि यस्तो कुराहरू मैले पनि यो एजमा चाहिँ भोगिन्छ कि जस है। अनि मैले पनि भोगेकै थिएँ। अनि कहिलेकाहीँ रुममा बस्दाखेरि ए के गर्ने होला है, लाइफको बारेमा, करियरको बारेमा है, यताउति फ्यामिली सबै कुरामा सोचिन्थ्यो होइन। अनि जस आफू जस्तै एजमा चाहिँ अरू पनि यस्तै हुनुहुन्छ होला, यस्तै गर्नुभयो होला है, टेन्सन लिनुभयो होला। अन्त अनि त्यसो एउटा भिडियो चाहिँ बनाउनु मन लागेको थियो। अनि त्यसपछि म चाहिँ कसरी उत्रेँ भन्दा चाहिँ यसरी मजाले म चाहिँ सोचेर है, यस्तै पिसफुल ठाउँमा बेला टाइम टाइममा गएर माइन्ड फ्रेस गरेर है, अनि जस करियरमा चाहिँ टेन्सनहरू सबैको लाइफमा हुन्छ भनेर चाहिँ यसरी अघि।